मेरो ठुलो दिदीको चाहिँ खाना यस्तै हो है गाइस हो। ठुलो दिदी
म कति खुसी छु, भाइभरिको घरमा बाथरुम बनायो आज मलाई।
साह्रै गुनासो थियो होइन त। मेरो हजुरबाबा चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ। ल कान्छी फुपू नि आउनु भएको छ।
जाडो भएर जाडो।
यो
छोरी जाल्ता ठुल्दी जाल्ता अनि गाउँमा भाँडा साटेर काँसा गरेर डिक्की बोही नाक्लो भला इटारी हो गाइछौ।
हामीले चाहिँ यति खाइसकेका छौँ।
म चाहिँ खाना खाँदैछु मासुसँग होइन। अनि के गर्नु अब माइत नजिक भएपछि बेला मौकामा पाउँदैन रहेछ।
मलाई अलिकति हाल्दैन त।
खाँदैछु हामी चाहिँ।
आसमा त नाको नमन्जुनाङ।
ओके गाइज, हामीले चाहिँ दाजु भाउजूको घरमा चाहिँ खाना नि खाएर आएँ। अनि त्यहाँको सबै रेडी बनाएको भिडियो चाहिँ बनाउन पाइनँ, के गर्नु र होला, यस्तै छ होइन। अब धेरै भएपछि अनि अब म चाहिँ के भन्दै थिएँ भने हाम्रो दाजु भाउजूलाई चाहिँ थाहा छैन हामी चाहिँ सरप्राइज दिन जान लागेको भनेर। अनि चाहिँ दाजुहरूले अब त्यहाँ खाना खुवाउने भिडियो म बनाउन पाइनँ क्या। हामी चाहिँ सितुवा गएको थिएँ क्या। हामी यता हेर्न दुईजना सिधुवा गएको थियो। अनि हामी चाहिँ भर्खर आइपुगेको हो क्या, आइपुगेर नि खाना खाएर बसेको होइन। अनि अब खाना खाएर अब चाहिँ हामी सरप्राइज गर्न जाने क्या। उहाँहरू चाहिँ सुतिसक्नु भएको छ नि त, अब कोही पनि छैन घरमा, अब हल्ला त्यस्तो हुँदैन त्यहाँ चाहिँ, उहाँहरू चाहिँ छिटै सुत्नुहुन्छ क्या। सो हामी चाहिँ अब त्यहाँ जान आँटेको। अनि मेरो दिदीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ। म चाहिँ अब भर्खरै आइपुगेको भएर चाहिँ मैले चाहिँ गेटअप ड्रेस चेन्ज गरिनँ होइन। मेरो छोरी चाहिँ यहाँ आरामले खुट्टा हल्लाउँदै म बोलेको हेरिरहेछ होइन। अब के गर्नु, रुमको भद्रगोल त्यस्तै छ। मेरो दिदी अब सितुवाको चिसोले चाहिँ टाउको दुखेछ जस्तो लागेको छ होइन। ल ओके गाइस, हेर्दै जानु होला होइन। हामी चाहिँ अब सरप्राइज दिन जाने।
ओ बडा मामालाई देखेन भनेको।
अनि यहाँ छ हाम्रो चाहिँ केक होइन, केक यहाँ छ भने हाम्रो यहाँ अरू सामान अब किन केक मात्रै काटिदिनु त भनेर चाहिँ यहाँ अरू पनि सामान ल्याएको छु।
अब के खाने दुध होइन? के दुध होइन?
यहाँ चाहिँ चक्लेट के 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 छ होइन, बेलुन के के छ, चिसोहरू त्यस्तै छ होइन।
दुध खानु मात्र।
अनि
छ ऊ त्यहाँ ठुलो दिदीलाई भन जाऊ।
ठुलो दिदीलाई भन्दा म दिदीलाई भन्दा ठुलो दिदीलाई
के लु के लु के
लुगा
लुगा।
यो चाहिँ के नाना, यो चाहिँ नाना।
भित्तीको यतिकै राम्रो छ।
यिनीहरू चाहिँ अब सरप्राइज दिन जान आँटेको के होइन भन त। अब बिस्तारै आन्टीहरूले सुन्नुहुन्छ।
बेबी सावरको बर्थडे।
यहाँ यिनीहरूको गेटअप हेर न, यिनीहरूको गेटअप हेर।
बेबी सावर गर्नको लागि
म चाहिँ फेरि यस्तो यहाँ त झन् आमामा देउसी खेल्न जान लागे जत्तिकै भएको छ हो, पटुकी सटुकी बाँधेर हेर्नु नि। म मात्रै हो है सिम्पल भएको चाहिँ, किनभने म चाहिँ भर्खरै आइपुगेको हो नि त, त्यही भएर।
बेबी सेम सेम आइज।
हामी चाहिँ गएँ ल साथीहरू।
जता जाँदा पनि यस्तोले छोड्दैन। चाहिँ हामी जान आँटेको होइन। यहाँ तिनजना बाटो लागिसकेको छ। यिनीहरू चाहिँ निस्किँदैछ है, यिनीहरू चाहिँ पालो पालो माइत हिँडेको यो। अब खायो पियो अनि हिँड्न आँटेको हामी चाहिँ होइन। म चाहिँ सरप्राइज दिन जानुपर्ने, सबैभन्दा सुरुमा जानुपर्ने होइन। म जान्छु, म जान्छु, म अगाडि गएँ है।
What?
Happy baby shower aunty.
Thank you मेरो छोरीहरू।
Welcome. Happy baby shower uncle.
होइन के अरे
Thank you.
त्यो Father
फादर टु बी भन न।
Father to be.
Thank you, thank you. आमामामा, thank you.
Welcome.
म त खुसी भएँ।
Welcome.
यहाँ सबैलाई ल्याउन। खोइ यहाँ हामीले ल्याएको छौँ।
यिनीहरू निदाइसकेको रहेछ।
अनि म त भर्खर उठेको।
9 बजीसक्यो अनि के ननिदाउनु बित्थामा यो चेपाले ढिलो गरेर यिनीहरूलाई लुगा लाउने लाउने भन्दा
हेर्नु न केक कस्तो राम्रो।
मैले त सोचेको थिइनँ हौ। आमामामा,
सोचेको थिएन।
कस्तो लाग्यो?
अह
आन्टीलाई कस्तो लाग्यो? फिल कस्तो फिल भयो भन्न?
फिल कस्तो भयो आन्टी?
म खुसी भएँ, ह्याप्पी भएँ।
तँलाई के थाहा, हामीले यो केक मात्रै यहाँ ऊ झोला शुद्ध ल्याएको छु, तँलाई के थाहा?
आमामामा, ल है ल,
दादालाई गिफ्ट नि छ हेर्नु।
तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ भन्?
तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
म त धेरै खुसी भएँ नि। आन्टीलाई सोध न।
तपाईँलाई
तपाईँलाई थाहा थियो आन्टी?
थिएन।
अब तयार हुनु आन्टी।
तर
अब तयार हुनु आन्टी।
हामी तयार भएर
नि आन्टी खुसी छौँ भन।
हामी धेरै खुसी छौँ।
हामी हुनेवाला दिदी, हामी हुनेवाला फुपू, हामी हुनेवाला फुपू, म हुनेवाला बाबा,
म भन्
म हुनेवाला छ्यामा।
यता।
म चाहिँ हुनेवाला बाउ।
म हुनेवाला मामु।
ओके गाइस, हामीले चाहिँ सरप्राइज दिइसक्यो। अब चाहिँ हामी डेकोरेट गर्न जाने होइन।
इलाङ टानी
अब हामीले सामान त के के ल्याएको छौँ भन्ने कुरा त थाहा छ नि त।
के भयो?
फेरि अब दाजुले नै बोक्ने हो यो झोलाको चाहिँ होइन, केक अब देखाउन जाने ल।
अय्या
कोसेल त्यसलाई त बुमा पो हुन्छ ल। हुनेवाला मामु
बाउलाई देऊ न बाउलाई।
होइन, मम्मीलाई दिँदै हुन्छ।
मामुले त हो कारोबार गर्ने।
अनि हाम्रो केक चाहिँ यहाँ छ।
छिटो म छिटो
के भन्दैछ? भोलि अनि अङ्कलले बाइकमा तँलाई घाँस राख्नु।
के भनेको?
साडी चोलो लाए भन्ने भनेको थिएन।
ए साडी ल्याएर
म र बेबी भन्छ साडी चोलो लाए, साडी चोलो लाए भने, कालो चस्मा लाए
साडीलाई ताल बजाइदिनु न।
भने
भने पक्ला पनि भन्छु म त। दर्याम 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 दर्याम
दे दो।
करम करम करम
हरियो काक्रा।
ल जाऊ न ल।
खानु छ। अब बिगरे मात्र बिगरे अब्जेक्सनमा त यही घेर्न मान्छेले गरौँ है।
यस्तो गाह्रो छ कि माथिबाट झर्नुलाई।
अनि हामी चाहिँ यहाँ ठुलो बाबा ठुलो मम्मी कोही हुनुहुन्न, अनि उहाँहरू चाहिँ धरान जानु भएको छ नि त। अनि सरप्राइज चाहिँ हामी यो गाइसहरू सन्डे घर जान्छ भनेर हामी यहाँ।
यिलाई त किन
केठो बाबा गाई चाहिँ बिरिम सेचा पेचे छ नि।
गाइस, हामीले चाहिँ बेलुन लिएर आएको, हामी दुईजना हो सामान लिन जाने। बेलुन छ यहाँ, केक अघि देखिसक्नुभयो, यो फुरन्दाना, अनि यहाँ चाहिँ हामीले जिउ पनि ल्याइदिएको छु होइन। अनि यो चाहिँ बाबाहरूलाई ल्याइदिनु भएको अरे, ल्याइदिएको होइन, यो चाहिँ बाबाहरूलाई ल्याइदिएको।
ल तल बस्नु अङ्कललाई उयो गरेर
यहाँ रहेको छ चक्लेट। अनि यहाँ चाहिँ टोटल 20वटा थियो।
काजा मजा नानी
हाम्रो यसको छोरीलाई दुईवटा दिएँ होइन, मैले दिएको एउटा, एउटा त्यसैले दिएको।
ओसे दिनु।
अनि किनभने छोरी हो नि त, दिनभरि मैसँग खेलेको। अनि जम्मा 20वटामा दुईवटा गयो, अनि 8वटा त्यहाँ झुन्डाउने, अनि 8जना हामी, 8-9जना ठुलो मम्मी पनि हुनुहुन्छ।
यस्तो
हामी चाहिँ हुनेवाला बेबीको फुपू भन्दै फुटाउने।
ओ मन्जु दिदी रेमे
त्यो छिटो पार्किसकेको फेरि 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 भन्छ।
यहाँबाट स्यालै खान्छ।
कुचेकी मार्गा
गाइस, यहाँ चाहिँ डेकोरेट हुँदैछ। अब के गर्नु, नानीको बाउलाई पनि ल्याउनै पर्यो, हामीले सकिन। अनि मैले कन्फ्युज भएको कुरा, यो बेलुन यस्तो माथि झुन्डा माथि उडाएर चाहिँ माथि माथि ट्याक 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 छ नि, त्यो चाहिँ कसरी गर्छ क्या, यस्तो लुगामा दलेर भन्थ्यो मेरो दाइले, तर पनि भएन। भाइ रिसाउने होइन, ओके बी ह्याप्पी। भेना भेना।
ती बिलोटा
यहाँ चाहिँ अनि दिदीले चाहिँ दही चिउरा नि खुवाउने अझै रेडी बनाउँदैछौँ हामी चाहिँ। हामी सबै रेडी बनाएर ल्याएको छौँ। म अब यहाँ दही,
दही ले
तर कसम भनेको हाम्रोमा सानो स्मल टेबलै छैन कि, त्यो जुगाड चाहिँ कति चलेको छ, यही हो स्मल टेबल नै।
छ ए ए देख छ टेबल, तर के गर्नु सामानहरू यसो यसो गर्नुपर्छ, त्यही भएर यो चाहिँ हाम्रो रुमकै ल्याएको।
टेक्नोलोजी।
उयो मुढा राख्न, त्यही तल राखेर।
अब म चाहिँ अब मेरो यो दुईटा छ नि त, यस्तो यो माथि राख्नु पर्यो ल गाई चाहिँ।
उमा छ क्या यस्तो झोलामा, जानु न जानु बेबी जानु न।
म बेबीको दिदी।
पुटा पुटा
गयो गयो गयो, आइज, गयो गयो, आइज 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 आइज।
ए लाग्छ है।
म बेबीको दिदी, म बेबीको दिदी,
म बेबीको दिदी, म चाहिँ बेबीको फुपू।
म पनि बेबीको फुपू। म र बेबीको फुट्यो, म बेबीको फुपू।
अब रानी भित्र चाहिँ
म बेबीको फुपू।
म बेबीको छ्यामा।
म बेबीको बाउ।
रेल सिंह। ए
रेलसन।
ल म चाहिँ बेबीको बाबा देखि अनि भाउजू इला, म चाहिँ बेबीको मम्मी देखि अनि जाने।
म चाहिँ बेबीको बाउ।
म बेबीको मामु।
गाइस अब चाहिँ यहाँ केक ल्याउँदै हुनुहुन्छ दिदीले।
यहाँ चाहिँ दही चिउरा।
मामु आऊ, त्यो उयो सम्हाल्नु न हौ।
मम टुटी झरिसक्यो त, उसको डर त्यही होला, त्यही चाहिँ नदेखाएको त।
ओके गाइस, अब चाहिँ हामी के भन्छ अरे ह्याप्पी बेबी सावर भनेर जाँदैछौँ होइन।
मलाई
ओके गाइस, अब चाहिँ यहाँ बाल्दै हुनुहुन्छ होइन, मार्छु हौ न ढाको।
बत्ती ढानी
Happy baby shower.
केकमा पस्यो, केकमा हाल्नु न। केकमा कानी, केकमा कानी इसमा दाब्ले नि फेरि हो।
केमिकल काम छ धेरै।
हेर्न सक्नुहुन्छ यहाँ आमा सबैलाई।
अझै जाँदैछ।
सबैलाई माया के के रहेछ।
आमालाई हौ, आमालाई।
चिसो लाग्छ आमालाई।
भयो भयो भयो। बेबीको छेमालाई
मेरो चाहिँ खाना नखान्छ।
च्याप च्याप लाले क्या।
चेनी अनि अल्छी खोलेछ
अल्छी रहेछ नि।
खोइ खाँची नै।
काका आशा सम्हाल्नु होइन।
झरेको झरेको
ल है, तालियार भने।
Happy baby shower. Congratulations.
Celebration.
It's very short surprise.
English. ओ ल ल ल।
लुटेनी।
Then त। ए अँ, गल्ती छ।
बाँकी झन् क्या?
ज्याकेटमा चाहिँ त्यो माटार्ने नि।
अब गोरेको कहानी। कङ्ग्रेचुलेसन दिने होला बुढो डेनी।
कङ्ग्रेचुलेसन।
बुढो खोइ।
अब जुठा खोला खाल्छ खानु चाहिँ अब खानु पालो भेट्न अब।
कङ्ग्रेचुलेसन बुहारी। कङ्ग्रेचुलेसन मेरो भाइ।
धन्यवाद।
ए पुलानी पहिलाको कान्छी बुहारी कान्छा सबैभन्दा हाम्रो प्यारो लु मेकअप जान्छ भनेर त्यता चाहिँ।
के के र मालो नि न हो।
धेरै धेरै मेरो कान्छा दाजुलाई बधाई छ।
पैसा राखेमा पर्ले। ए म टिका अघि नै हो कालो मी मार्ने।
बेना कि चाहिँ मजम टाढा नै होला।
आधी आधी।
बेना कि चाहिँ
होइन।
सु छ्यामा सु भेना।
अनि गाई माट्यो।
कङ्ग्रेचुलेसन भेना।
छ्यामा पो त है।
साली देऊ।
धन्यवाद साली।
म चाहिँ कान्छी फुपू, कङ्ग्रेचुलेसन्स भाउजू। दाजु कङ्ग्रेचुलेसन्स होइन।
आमा बर्थडे, आमा बर्थडे। लु लु बेबी जाऊ लु बेबी।
खोइ हौ।
ऊ गिफ्ट दाजुलाई।
दाजुलाई बुलेट बाइक किन्न नसकिने धुन मिल्दैन रे कि उसले किनेको, मैले धुन मिल्ने खालको ल्याइदिएको।
काचा
यो धुनु मिल्छ र वाटरप्रुफ हो।
के नै ल्याइदियो भने त मेरै नि हौ।
कङ्ग्रेचुलेसन्स दिएको थियो मैले।
यसो हेर्दा, यसो यसो गरेर हेर्दा नेपाल लेखेको छ कि?
कस्तो
होइन, बुलेट किन नसके पनि बुलेटको त बोकेर हिँड्न पायो नि त भनेर ल्याइदिएको क्या।
Thank you.
अलि खासमा खानु बसे जस्तो भयो।
त्यो यही हो नि त अनि।
त धकेबाली
हो हेरेर भेट।
पट्ट चाहिँ मिहिने भेट रक्सी चाहिँ पेरा कुरा राखी।
मिठो बिहा।
कान्छाहरू दोहोरो कुसुमिलाले त्यो पनि दिन।
ओ त्यस्तो हुन्छ त।
कसले दिएको छौ?
खै बुलाकी।
ल।
लालो बा माटो लाला डेमाउने।
यो कुसुम फोटो खिचाइदियो। अब छाना त
नो भिडियो खाने।
खोइ म सानो बाबाको फोन।
टिकटक न।
सबै आफ्नो भाग थाम्नु जा।
सानो बाबाको फोन।
यहाँ केक खाँदै प्रोग्राम हुँदैछ। तर अरूभन्दा पनि यहाँ भाउजूले, यता भाउजूले भन्दा नि दाजुले चाहिँ धेरै खान पाए जस्तो लागेको छ मलाई।
फर्स्ट बाइटमै आन्टीको देखेन होला कत्रो हालेको थियो।
Are you happy? यसले अरे नि त कुरा बिगारेको, मैले त झन् केकमा सरप्राइज नै लेख्ने भनेर सोच बनाउँदै थिएँ।
लु गिलासको तयार पानी जाको गिलास।
नाम चाहिँ बेबी सावर गरेर खानु आए जस्तो भयो।
नाङ्गीले जिउ डेरे त डुमार जिउ मन्जु जिउ त लो बाच माटा
यो चाहिँ मेरो बाघ।
लु खोइ सुसुरा।
यी चाहिँ मेरो चाहिँ चुमे कि
आसेर आज गिलासको याकी खोइ।
त्यतिले चाहिँ केक ज्याम भ्याएर हाले। नानी कि जटा इटो चाहिँ
मजाले नहाँस्ने चुप्प ओ बेबी अहो कस्तो गुड नाकमा कालो भए पनि गुड छ गुड छ।
अङ्कल चाहिँ यहाँ
गोरे यता हेर मलाई यसो छपाएर झार्नु चल्यो होला त नि।
भाउजू के गर्नु पर्ने?
यता रात
फोटो सेसन हुँदैछ यहाँ चाहिँ होइन, र पनि
यसलाई हेर।
अनि यिनीहरूको खुट्टा चाहिँ यस्तो छ कि आमामा के गर्नु र, यस्तो पोजिसन चाहिँ हामीले कहिले थाहा पाउनु।
मेरो बाबाको चाहिँ हेर्नु न, आफू चाहिँ राम्रो कपडा लगाएर बस्नुहुन्न कि, अनि बुढो नै बुढो देख्यो भन्नुहुन्छ। अनि यता चाहिँ हाम्रो कान्छा मामा हुनुहुन्छ। कस्तो लागिरहेछ बाबु भन् त यहाँ बाबुलाई?
के भन्नु,
बाबुको इच्छा पुरा गरिदिएको होइन तैँले आज। अनि यता चाहिँ बाबु हेर्नु नै यस्तो हुनुहुन्छ। अनि भिडियो लगाएपछि त्यो डिलेट गर डिलेट गर, म बुढो देख्यो अरे यस्तो हुनुहुन्छ आफै। अनि।